त कतिको लकी रहेछ हेर त। So welcome back to the new vlog guys. आज चाहिँ हाम्रो कलेजमा स्टुडेन्ट्सहरूको काइट फ्लाइङ कम्पिटिसन छ। केटाहरूले उडाइसक्यो हेर त्यहाँ, हेर त केटाहरूले उडाइसकेको छ। यो हाम्रै स्टुडेन्टहरूले उडाएको काइटहरू। So why not let's make something खतरा। यो को हो? हाम्रै कलेजको बच्चाहरू क्या। सो why not अब अलिकति कन्टेन्ट क्रिएसनमा लागेपछि खत्रै ठुलै बनाऊँ भनेर। I'm sure अरू कन्टेन्ट क्रिएटरहरूले पनि बनाएको होला, तर बाल है छैन होला है।
तर छैन होला हौ त्यत्रो त।
So here with me we have Sushant Tamang. Cut here with me मेरो स्टुडेन्ट छ शिशिर तामाङ, झन्डै नाम बिगारेको है मैले। So Shishir Tamang will be helping me. अनि अरूहरू पनि भाइहरूलाई पनि बोलाउँछु म। सो हामीले चाहिँ यो बनाइरहेको घरमा चाहिँ उता बाँस टाँगिरहेको देखेको भएर यहाँ बाँस फ्रेमको लागि बाँस चाहिएको थियो। अनि किन अब फेरि के भन्छ गतिलो बाँस लाने, यसरी भाँचेको उनीहरूलाई चाहिँदैन, यो भाँचेको बाँस चाहिँ हामीलाई लानु लाग्छ। So this will be the frame, चङ्गाको frame. अनि यो चङ्गाको फ्रेमको लागि चाहिँ यो गर्नु लाग्यो। सो हेरौँ कसरी बन्छ है त। शिशिर कसरी हेर्दा म उठ्छ होला त लटाइ होइन, अब यतिको हातले उ गर्ने, खासै यो उडाउने ठुलो उडाउने प्लान चाहिँ होइन, सानो उडाउने प्लान हो। सो लगभग बाँस पनि फेरि कति लामो छ। सो let's see के हुन्छ है त। So we have come to the college. बाँस ल्याइसक्यो, उता छ बाँस, अनि पछि प्लास्टिक ल्याएको छौँ। सो अपेरेन्टली हामीले डाइमेन्सन लिएर यताउता हेरेर इन्फर्मेसनमा चाहिँ हाम्रो काइट चाहिँ 5.5 फिट लङ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि 6 फिटको ब्रेथ हुने भयो होइन। सो यसको डाइमेन्सन चाहिँ के छ, हाम्रो यो 3 फिट छ, डबल छ, काट्यो भने 6 फिट हुने भयो। यो लेन्थ 10 फिट छ, नापेर 8 फिटमा काट्नुपर्छ, सो that पछि अप्ठ्यारो नहोस् भनेर क्या, बुझिनस्? सो त्यही गर्नु पऱ्यो, बुझ्यो? सो काटौँ ल। सो हामी चाहिँ बाँसको अलिअलि यहाँ काटेर यहाँ आइसकेछौँ। अनि अघि न शिशिर अहिले सुजन दुईजनाको हेल्पले चाहिँ we gonna spread it out and then cut. सोचेको भन्दा ठुलो चाहिँ नहुने भयो, हामीले ल्याएको बाँस काट्न पनि गाह्रो रहेछ। सो हामीले त्यसको मेन स्टिम अथवा स्पाइन चाहिँ हामीले लगभग 7 फिटको गरेछौँ भने यतापट्टिको अब लगभग 6 अथवा 5.5 गर्ने, अब त्यो पनि ठुलै ऊ हो। सो हाम्रो यो 6 बाई 10 को ल्याएको थिएँ मैले। सो फर्स्टमा चाहिँ हामी यसलाई 7मा काटौँ केटा हो, 7 नाप त, 7 नाप। सो यसको डायगोनली चाहिँ कस्तो हुँदो रहेछ नि, के के रहेछ क्या यो चिजहरू, अलिअलि स्केच आउट त गरेँ, गाह्रो रहेछ। 6 8मा पर्दैन, 6मा गर, होइन कहाँ 7मा गर भन्नु खोजेको। अँ ल 7मा लक गर। 7मा लक गरेपछि ए मेक it straight, ए सिधा भएन भने त फेरि तन्को है। 7मा छ, ल भयो, अब यति राख, ल छाड्यो छाड्यो छाड्यो, होइन ठिक, के फरक पर्दैन, सेम थिङ छोडो, प्रिसाइज त हुँदै हुँदैन नि,
अनि यो यस्तो रहेछ कटाइने।
ए त्यो अलिअलि मिल्छ क्या, हामीले पनि कटाइमा अलिक एक्स्ट्रा गरिदिने है। सो अब चाहिँ यसरी अलिकति एक्स्ट्रा गरिदिनु, अब उसले भने जस्तै ल भयो। यो फेरि धार भएको चक्कु भएन भने चाहिँ डर लाग्दो हुन्छ। त्यो सिस्टरले नि यस्तो गरेर लगाएको थियो,
यो चक्कुले गर्नुपर्ने रहेछ बरु।
समातै त्यो समात छोडो। सो हामीले यो अफ अब यसको बिचबाट चिर्नुपर्छ सुजन, यसो यसरी गो हाफमा समात पहिला, धेरै लामो एकैचोटि गऱ्यो भने मिल्दैन, बाङ्गोटिङ हुन्छ, आधी हो त्यही समात समात। सो यसरी बाङ्गो काट्ने प्रबल सम्भावना छ मैले। सो अब चाहिँ यसलाई खोल्दा यो चाहिँ स्क्वायर भयो भने सजिलो हुन्छ, अब स्क्वायर चाहिँ हुँदैन, हाम्रो अलिकति रेक्ट्याङ्गल हुन्छ। 7 बाई 8 को छ होइन। अब जोडेर चलायो भने हुन्छ होइन। अब हामीले पहिला म्याथ पढ्यो, हामीले म्याथ हेऱ्यो भने अथवा हामीले म्याथ पढेको छ भने हामीलाई सजिलो के हुन्छ थाहा छ, ऊ त्यो टिप्पो समात्छ। सो अनि छ लिभ that, समात्दा मात्र भनेको मुनि राखेको समात्दा कि। सो यसलाई यसरी फोल्ड गऱ्यो भने we create a triangle. अनि यो ट्रायङ्गल हुने बित्तिकै चाहिँ अब बल्ल स्क्वायर भयो क्या, बुझिस्? यसरी यसरी स्क्वायर भयो।
अँ,
तिमी त्यहाँ त्यो एजमा हेर त अलिकति। सो यस्तो काम गर्दाखेरि चाहिँ यो प्लास्टिकको झन् यो ट्रिकी हुन्छ। मेन चाहिँ माथिको टुप्पो मिल्नु पऱ्यो क्या।
चिप्लिन्छ।
यो मिलाउ त।
उयो बोतल राख्नु न टुप्पोमा सर।
हो, मैले त्यही भन्दा त्यो हुने बित्तिकै यो टुप्पोमा यसरी हालिदिने, ढुङ्गा अथवा जे छ त्यो भयो भने सजिलो हुन्छ है। अनि त्यसपछि यसलाई स्क्वायर भएपछि अलिकति हामीले सेपमा चाहिँ पछि ल्याउने। So where's the scissors? So यो भयो। हो, यहाँसम्म मात्रै त म सुरु हात बगाउँछु, नडरा म तेरो औँला काट्दिनँ।
एक्स्ट्रा एक्स्ट्रा कसियस हुनुपर्छ यसको लागि।
अनि के फरक पर्दैन, यत्रो ठुलो बडा भयो भने हामीले यसरी काट्न जाने हुन्थ्यो नि। अलिकति बाङ्गो हुन्छ, बाङ्गो भयो भने हामीले फेरि यो मिलाउन मिल्छ कि। निकाल्यो बोतल। ऊ सो यो चाहिँ हाम्रो पछि पुच्छर हुन्छ।
अँ,
पुच्छर होइन, हामी पुच्छर भयो। अब यसलाई खोलौँ त केटा। सो यसरी हामीले खोल्यो भने हाम्रो चक्का will look something like this, होइन?
nice. हो, अब चाहिँ मोबाइल देख्यो है। नाइस।
अन्त अब त्यो अघि ल्याएको। अब यो मेन हार्ड पार्ट सक्यो। ए सजिलो पार्ट भन् चाहिँ यो हो, टाल्ने होला जस्तो। अब अलिकति च्यालेन्ज होला भन्ने चाहिँ होला। सो यसरी हाम्रो मेरुदण्ड अलिकति सानो भएको छ।
अँ,
कसरी? त्यो चाहिँ होला होइन, यसरी सानो हुनुपर्ने अरे। त्यो टुप्पोमा राखेर कालो अलिकति हिसाब किताब चाहिँ गडबड भइरहेको छ टुप्पोमा है। त्यो ब्ल्याक प्लास्टिकको यो त 8.5 फिट भयो त यार। यो पनि त्यहाँ राखेर ठ्याक्कै टुप्पोमा, टुप्पोमा छ ठ्याक्कै छ। सो अराउन्ड 7 फिट, 8.5 फिट भनेपछि 72बाट 85 भनेपछि 13 इन्चेस, 13 इन्चेस घटाउनु पर्ने भयो। 13 इन्चेस घटाउनु पर्ने भयो। सो स्क्वायर जति फोल्ड गरे नि स्क्वायरै हुन्छ होइन त, एज पर म्याथ। ठ्याक्क मिलेछ। आदि गर्नु पऱ्यो, बुझिस्? बुझेँ। के बुझिस्? के बुझिस्? आदि गर्नु पऱ्यो। मैले बुझेँ नि। यो त टट्टी हेऱ्यो भने
अब सब पोइन्टमा 6 6 नापेर।
छोड त, त्यहाँसम्म सानो बनाउँदा त कहिले सानो क्या लाग्छ
होइन, यत्रो त बन्दैन, बनाए आउँदैन, पाउँदैन पसलमा।
यो स्क्वायर होइन, बल्ल स्क्वायर भयो नि।
अँ, फाइनली
अब त्यो लामो डढी नाप्नु त, यसको स्पाइनलाई नाप्नु
अब चाहिँ भयो।
हल्का काट्नु पर्ने भयो।
होइन, ठिक्क हुन्छ।
ओइ ठिक्क हो त।
यति पुच्छर पनि हान्नु पऱ्यो नि त होइन।
नाइस नाइस वान है।
यति भयो होइन।
आधा आधा सेपमा आधा।
अब त्यो अब यो के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म आउने चाहिँ अलिकति सानो गर्नुपर्छ क्या हामीले।
फेरि त्यो छोटो हुन्छ। काइन्ड अफ डायमन्ड सेप ल्याउनु पर्छ कि।
सो यसलाई ठ्याक्क बिचमा गर्नु पऱ्यो। यसको बिचो कति हुन्छ? Give me the tape measuring tape. So यसको बिचो भनेको यस्तो गर्नु पऱ्यो। यो कति हामीले नापेको 6.5, 3.25मा नाप्नु पऱ्यो क्या। सो this is
यस्तो पो बनाउने हामी चङ्गा
के को बनाउनु त?
त्यो झोलाको।
यो अलिक सानो हुनुपर्छ, 5.5 हुनुपर्छ।
त्यहाँ विकास सरले आउनु पनि छोड भइसक्यो।
यस्तो हुनु पऱ्यो होइन। अनि यस्तोबाट बेन्ड हुनु पऱ्यो। बेन्ड गर्दा यसरी यहाँ एउटा बेन्ड हुन्छ, अनि यसरी यहाँ बेन्ड हुन्छ कि। ओए मार्ला फेरि।
समातेर खै यो गयो भने त गयो गयो।
खै त अघि नै पानी ल्यायो होइन हामीले? खाइरहेछ बाटो ब्यागमा हालिसक्यो होला। ब्यागमा हेर्नु त। पाउनु दाइ अलिकति यता दिनु न तान्छु।
ओहो ल ल ल ल, होइन मैले के गरेको छु तिमी राख्दै आउन
अलि त्यहाँ पनि तन्काउनुपर्छ।
पर्दैन पर्दैन, उसले आइसले बिस्तारै मिलाउँदै आउँछ कि अब।
पहिला यहाँ बिचमा यस्तो गर्नु अनि त्यसपछि
अँ
23.4। यहाँ त 22 नै भयो।
अब हेर त
ल पाउने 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 कति धकालेको? अब त 17.2।
कति छ? ओहो धेरै भयो। अब
खै अब ठ्याक्क 18.4।
यता गर त अब।
कस्तो स्केल ओइ यो निकाल।
यस्तो
अँ
तर खाना खाने भए तल जान्छ।
कट भयो। फोल्ड गर त। यसमा म टेप र डेन्ड्रोइड हाल्नुपर्छ।
यस्तो भन्नु भयो नि त सर।
खै त कहाँ आउँदै?
चक्कु त कैँची लिएर आउँछ। तन्काएर गर है, तन्काएर गर है, तन्काएर गर। बुझ्यो? यहाँ यसमा त पाउँछ, यहाँ यसमा
कहाँ लाउने? यसो लाउनु क्या?
यसरी
के हो?
तान्यो नि।
केही भएन।
होल्ड भएन। यो वाला पार्टलाई स्वाट्ट मिलाउनु पऱ्यो क्या।
काट्ने हो?
हो त्यसरी ल्याम्पमा टाल्दा।
त्यही ब्यालेन्स दाइले यहाँबाट चलाइरहेको छ कि त्यहाँ। हो पहिला तालिदिउँ
हो त्यसरी टाल, अगाडि टाल्दा इजी हो त। भयो त, अब टाल्नुपर्छ र अर्को।
पर्छ। त्यो सबैले तालिदिउँ भनेको
मैले पनि त्यही भने एकैचोटि।
यसरी भने क्या छोड, त्यही लेन्थमा यसरी टक्क गरेर गरायो भए टेन्सन हुँदैन थियो भने क्या।
म्याच भइरहेको कि मलाई थाहै थिएन। सिटको याद भइरहेको सिलसिल भन्छ है।
ल भएन,
डेन्जर भयो सर।
यतिकै प्रोग्रेस भएछ। आइडमा पुस्नु मिल्छ मिल्दैन, अब उडाउनु पर्छ बवाल। अब यो देखिन्छ केटा
त्यहाँ हेर रे।
उडाउनु पर्दैन, उडाउनु होइन निहाल। ओ पेनले त
कका चाहिँ हालिदिनु न।
अँ कका हाल्दा ल,
अब कका हाल्ने।
कका हाल्ने, ककाको चाहिँ खतरा स्किल हो नि फेरि भाइ, थाहै छ तँलाई। कका हाल्न जो पाइ सक्दैन,
त्यो त हो,
त्यही भएर त यिनीहरूले एड नगरे नि
कैँची छ नि यहाँ।
पर्दैन। हामी सानोतिर उडाउँदै हुँदैन है।
मान्छे पनि ठुलो।
लेटर भयो हो भयो भयो भयो, छोड्नु छोड, त्यति धेरै नतान समातै
तान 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 मात्र
तान्नु तान्नु। अँ भयो।
भयो। अँ अरे
त्यहाँबाट देख्यो?
ए छर्लङ्गै यस्तो यस्तो गर्छ हामीले है।
यहाँ होला।
त्यो त मुनि हुन्छ त्यो त।
यस्तो नाप्नु नि सर।
मुनि राख त, मुनि राख त कान्छी।
यताबाट
त्यो तन्का त भाउ हाम्रो त्यही साइडको इन्जुरी होला जस्तो अहिले।
त्यो के त्यो
हुन्छ सर। हो, यसै त उड्न ला, अब कका हाल्यो नि नहाल्यो नि होइन।
त्यसको त्यो पनि हो फेरि, यसले नि सही कुराहरू पोइन्टवाला कुराहरू छ यसले। बल चाहिँ त ठुलो यार। आइसक्यो नि, के छ त भित्र उड्ला जस्तो त,
उठ्छ उठ्छ हौ, यो हलुका छ नि त।
उड्ला भन्दा नि पग्लेला भन्ने पो टेन्सन भयो यार घामले।
गम चाहिँ पग्लेला अरू भन्दा पनि।
अब चाहिँ बन्यो है।
होइन त प्याकलाई पुग्नु भयो,
त्यसपछि 100 उड्यो।
उडिसक्यो।
Who knows?
च्यात्यो स्यात्यो भन्यो भनेर फेरि अब चाहिँ उठ्छ सर, अब चाहिँ साँच्चै उठ्छ।
अनि ल है ल है ल है, अलिक ब्याकअप दिनुपर्छ जस्तो कि मलाई चाहिँ।
यसलाई त किनिहाल्नु पर्दैन,
होइन मलाई चाहिँ के लाग्छ भने यसलाई अझै टेपले ओइ के हो टाँस्यो त, स्याकु खायो स्याकु। पखाइ केटा हो, यसलाई एक हामीले यसमा टेपको बन्दोबस्त लगाइदिनु पर्छ।
उठ्छ यार यो त।
यो उड्छ नि बाबु, यो समात त बिचमा
Support support.
कहाँ टेप लाउनु भन्नु त दाइ?
यता उ त्यो पखेटातिर के,
के
त्यही त्यतातिर चाहिँ खुस्किन्छ खुस्किन्छ जस्तो लाग्यो मलाई।
सामान यत्रो ठुलो काट्दै मैले।
अँ अनि त्यो साइडबाट होइन, यस्तो लामबाटै गर्ने।
अँ लामै भनेको मैले।
त्यो छोडिदिनु न टेप, म समातिरहेको छु त।
भयो पक् तन्को तन्को
फर्स्ट टाइम ठुलोसँग उडाउनु पाइन्छ क्या।
तन्का तपाईँ त म त
ल, धेरै टेन्सन लिनु हुँदैन कि यस्तो कुराहरूमा।
त्यसभित्र
त्यो कहाँ राखेको मैले?
ओए
ओए ओए
दाइ त्यस्तो विधि नतान्नु न यार।
ए तेरि खतरा भएपछि हेर त, टिनै नगर्नु पर्ने।
ए उठ्छ जसरी
ओए खै त जाउँ माथि
Let's go. छतको हाल यस्तो छ।
उठ्छ है। ओए खै छोटो काजी, ल ल पक्न पक ल केटा हो केटी हो, उड्छ कि उड्दैन?
उडिहाल्नु त सर। The moment of truth.
उठ्छ उठ्छ,
The moment of truth होइन? ढ्याङ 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 कका मिलेन क्या यार,
सरको भ्लग हुँदैछ सँग यहाँ सुजन कालेले रेडी हुँदैछ।
मिल्यो
पछाडि बसेर मिल्यो।
मिल्यो,
नदेखोस् कि त्यसले, उठ्छ होला त,
उठ्छ उठ्छ।
उडेर दिख्छ यो, फुस्किनु भएन क्या।
अँ
ओए बवाल उठ्छ यार, थाहा पाइसक्यो।
उठ्छ क्या सर, मैले यहाँ मै उठ्ला जस्तो भयो।
तैँले पुच्छर
सर हेर्नु न, ल धकाले आऊ,
यहाँ है
ओए त्यो खिच्न त्यहाँ धकालेर त्यसलाई
खिची नै रह।
सुजन हो कि सुजन त्यता।
टेपवाला सेप ल्याएर
धकाले भने सर
ओए पुच्छर हामीले यता
केले धकाले Sujan? Struggle in life.
के भयो अरे? ओ पुच्छर टेक्यो तैँले, छोड।
छैन क्या सर।
रेडी?
रेडी रेडी
पक अलि उता उता कुनामा जा, कुनामा जा, डर लाग्यो यार। ल केटा ठिक छ, पक पक 3 2 1।
उठ्छ क्या सर, हालिदिउँ।
ल भएन भएन, पक के गरे? उडा त कका ककै मिलेछन् जस्तो।
यसरी फाल्ने नि त।
पक कका माथि पुगेछन् है, हेर त भाइ समाज ठिक छ।
ठिक छ।
आउँछ धकाल्न, मैले फाल्नु सकेन, छिटो आउन आउन, कहाँ भिडियो बनाएर भने म आउँदिनँ भने क्या।
मलाई कका माथि पुगेछन् जस्तो क्या। समाज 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 के हो नि?
फाल्न सकेन रे।
3 2 1। लास्ट स्याकु खायो यार।
यसो गरौँ न, त्यसलाई उयो बाहिर राखेर उडाउनु मिल्ने नि त।
होइन लास्ट स्याकु खायो क्या,
यो त उ त्यो हुन्छ क्या, वेटले तान्छ फेरि।
होइन स्याकु खायो क्या। स्याकु भनेको लास्टै ऊ भयो क्या। ल फाल्न माथि जेसुकै। 1 2 3। कका भएन, बक बक लास्ट स्याकु खायो।
यो त कस्तो के चरा उड्या उड्या जस्तो देखियो मलाई त हौ।
बस बस। होइन यो धेरै यहाँबाट नि यो सपोर्ट चाहियो क्या। यो सपोर्ट किन चाहियो भन्दा नत्र भए भित्र गयो क्या, भित्र स्ट्रेस भयो।
यस्तो यस्तो भइरहेको क्या।
कका ठिक छैन जस्तो लागेको मलाई। समात्यो कका पनि यहाँ मान्छे त्यत्रो कका हान्नुपर्छ नि, दुई कका मुनि हानिदिएको। ओए चेट हुन्छ तिमीहरूको, यहाँबाट सब चेट चेट गर्दै तिमीहरू। ल
किन?
उडा।
राम
1 2 3 गो। उड्यो।
उता सर,
म दिन्छु, तँ समात, तँ समात, तँ समात। तँलाई उडाउनु आएको, तँलाई उडाउनु आएको रहेछ कि मैले थाहा पाएँ।
के चढ्न
यसो गरेर यहाँ समात्दो रहेछ क्या।
सर सर एकछिन एकछिन, यहाँ बेर्रियो तल हेर्नु त।
रेडी? पखाइ
यो त यत्तिकै दोरी छोडिदिनु पर्दो रहेछ क्या सर, उठ्दो रहेछ।
तान्न तान्न।
अँ यो त चिट उडायो।
ल भयो भयो।
यो सर उ त्यो पन्जा लाउनु पर्दो रहेछ।
उडा। ए ठाउँ पुगेन हामीलाई यार। उतातिर उतिर उतिर बेन्ड भयो कि।
अब के गर्ने त?
उडाउने
ए अब उड्छ, स्योर उड्छ है।
अरूको पनि चाहिन्छ।
उता उता जाँदा अघि जस्तो गर्छ। ओइ त्यो धागो छाड्नु रेडी है, तिम्रो काम चाहिँ धागो छोड्नु रेडी।
ल ल, आफै झर्दो रहेछ नि।
तेरो यसको पछाडिपट्टि जा त होइन।
घाँटीमा नराख।
ओइ उता
कापा कापा नगर्दा
रेडी।
के अरे काका? के हो काका? कटिरहेको छ है काका।
अड्क्यो होइन त, यस्तो हुन्छ भने नि।
छोड्ने बित्तिकै
छोडे छोडे माथि अहिले। ओइ
रमाएको मात्रै।
उडा थियो।
हान्यो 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 छोड।
तान्यो तान्यो तान्यो।
शिव जस्तै भन्नु त्यस्तै भएको थियो।
ल ल ल फेरि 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 let's try, let's try. हामी ट्राई गर्नुपर्छ क्या। ट्राई। उडा।
उड्यो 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 ओए उड्यो।
उड्छ उड्छ केटा, बुझिस् बुझिस्, उडिरहेको छ कि।
रेडी।
छोड्दै छोड्दै।
उड्यो ओए।
यसमा हाम्रो इन्जिनियर। ल ल ल घतार घतार। ओए आइसक्यो लिएर जाने रे चन्दाले।
तान्नु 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 सर।
ए चन्दा उडाउनु भन्दा थाक्यो त।
ए सरको भ्लग
ओए के त ट्रिपी भयो हेर्नु त्यो आमा। अब यसलाई चाहिँ म हुरान गरिदिन्छु। हुरान गरेपछि उडिराख्ला के।
सेलमा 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 चङ्गा सेलमा कोही आउँदैन त।
उडाइदिउँ उडाइदिउँ उडाइदिउँ।
सट्ट फाल्नु त्यसरी।
सेलमा आयो चङ्गा, सेलमा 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 उड्यो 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 उड्यो।
ल
यो आकाशमा उड्ने चङ्गा होइन, हामी जस्तो धरती जमिन मुनि उड्ने चङ्गा हो। ल
फरेभर इन समृद्धि मेमोरी। ल thank you guys, thank you, thank you to Shishir, thank you to Sujan. कहाँ है सुजन? यसले त अहिले पनि काम गरिरहेको छ बिचरा, हो गोट गोट काम लाग्छ। अनि यसलाई चाहिँ के ओ
कन्टेन्ट सर त्यो वाला क्या सर, सर सर त्यो वाला गराउनु लाउनु न सर, अनिल सुनुवारवाला क्या
के रे अलिक के के भन्छ भन्छ के के
त्यो के अरे भाग्छ त यसरी यस्तै यस्तै।
गर्दा गर्दा
हो ए
फेरि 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 वान्स मोर।
अनि त्यो भाग्नेवाला
भाग्नेवाला भाग्नेवाला भाग्नेवाला भाग्नेवाला भाग्नेवाला भाग्नेवाला।
भाग्नेवाला अनिल सुनुवार कसरी भाग्छ?
क्यामेराको अगाडि भाग्न ल, त्यहाँबाट भाग।
ए ल
यो चाहिँ कसलाई गरे तैँले? मलाई गरे भए तेरो चाक दुई टुक्रा छ, चार टुक्रा हुन्छ अब। ल सो आजको लागि यति नै। I guess अलिकति रमाइलो भयो, पसिना निस्क्यो। यो दुईजना लन्ठुहरू, तिनजना लन्ठुहरू चाहिँ पछि आएको मलाई यहाँ मेन मेल हेल्प पनि जा तललाई। सो मेन हेल्प गर्ने चाहिँ सुजन र सुशीललाई चाहिँ thank you. So आजको लागि यति नै। Thank you so much, thank for watching. ल भन्, के भन्नुपर्छ भन् त?
केही भन्नु पर्यो, सबैले माया गर्नु पर्यो।
अनि
लाइक सब्सक्राइब।